देशप्रेमको पछाडि। सम्पूर्णमा नमस्कार, म आवान श्रेष्ठ। रातको लगभग 11:30 बज्यो। आफ्नो देश र आफ्नो समाजलाई केही सोचौँ र भइरहेको घटनाक्रमलाई निहाल्दै के लेखौँ भनेर सुत्ने समयमा के लेख्ने र के पढेर तपाईँहरूलाई सुनाउँदैछु। आफ्नो देश भन्छौ, देश माया गरेको जस्तो गर्छौ, तर त्यही देशलाई बारम्बार विदेशीलाई बेच्छौ। देशप्रेमका ठूला कुरा गर्छौ, तर आफ्नै स्वाभिमानलाई सस्तोमा व्यापार गर्छौ। बौद्धिक भन्छौ आफूलाई, तर तिम्रो बौद्धिकता किताबमा मात्र सीमित छ। समाजलाई परिवर्तन गर्ने ठूला सपना देखाउँछौ, त्यो सपना विदेशीको सहयोग बेचेर आफ्नो घर चलाउनेमा सीमित छ। तिमी अभियान चलाउँछौ, अभियानका ठूला नारा लेख्छौ, तर तिम्रै नाराहरू विदेशीको अनुदानमा हरफ बन्छ। आफ्नो मुलुकलाई स्वाभिमान आत्मनिर्भर बनाउँछु भन्छौ, तर आत्मनिर्भरता आफ्नै कहिल्यै अभ्यास गर्दैनौ। देश माया गर्नेहरू कहाँ हराए? देशभक्तिका वास्तविक अर्थ कसले बुझेका छ? देशभक्ति भनेको केवल कुरा मात्र होइन, यो त कर्म हो जसले स्वाभिमानको जगमा देशलाई बनाउँछ। यस लेखले तिमीलाई झकझकाउन खोज्छ, तर तिमीले देशप्रेमको कर्ममा उतारेका छौ कि केवल शब्दका पर्दामा आफ्नो छवि सजाउँदैछौ? समय आएको छ सोच बदल्ने, देशप्रेमको अर्थ बुझ्ने र त्यसलाई व्यवहारमा लागू गर्ने। अब तिम्रो पालो आयो। देशको माया कुरा गरेर होइन, काम गरेर देखाऊ।